नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि।
श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु।
अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानव शर्मा अनेकै अंशका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंसरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यो वेगले म कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर, ईश्वर हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीलाई मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझेँ, यहाँ आएको हुँ। अब म गएर त्यसको स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यदि विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले रात रात आँखा पारी आज्ञा गर्नुभयो, विष्णु त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यति पापिष्ट त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमठे क्रोधयुक्त भएर विष्णुलाई पठाई अब कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएकोदेखि पाउ धोई दण्डवत गरे, स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, त्यसो हो भने पापिष्ट जालन्धर नमारी छाड्दिन, युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरेर उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धरको रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आयो भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के हो, के गरेर आउनुभयो? पार्वती मभन्दा कतिकै राम्री रहेछन् भन्नुहोस् त। यति सुन्दा जालन्धर विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेको द्वारपालले डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरो स्वामी होइनन्, विष्णु मलाई छल्न आएका, मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भने, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ भने मान्नुहुन्न। यति सुनेर विष्णुले भने, जे भन्ने छस् म मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही छैन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलान् भनेर आउलिन् भन्दा भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किन। अनि विष्णु चिन्ता गर्न लागे, म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, महादेवले के भन्लान् होलान् भन्ने चिन्ता अलगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरेर केही गर्न नसके समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि फर्केन भने ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी छ। यता भने मायाद्वारा एउटा अत्यन्तै सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरको घरमा गएर भिक्षान्देही भने वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुने हुन्छ भने सरासर जालन्धरको घरमा पुगी भिक्षान्देही भनेर अनि वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्तै राम्रो योगी देखी। यस्तो राम्रो अलौकिक योगी मैले आजसम्म देखेकी थिएन, मेरो घरमा माग्न आए कहिले आएको थिएनन्। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नुको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। त्यति भने वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे छ मागे दिने, म अवश्य पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि हे योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटालाई देऊ। योगीको वचन सुने वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस्ता योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि यो बाचा हार्नु अनुचित हो। त्यस्तो तर्क गरेर कोठामा थुनिराखेको जालन्धर विष्णुलाई बाहिर ल्याई योगीलाई जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, वृन्दाको सत्य डगाउन आएको उसैले छली यतिको दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै महादेवले के भन्नुहोला भनी गरुड चढेर कैलाश पुग्नुभयो। विष्णु कैलाश जाँदा गरुड चढेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाश चर्चा गरिरहेका रहेछन्। अन्त पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ भने अब यहाँ नबसौँ, घर जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेव सामान्य गएर प्रणाम गरी एकातिर उभिरहेको विष्णुतिर हेरेर महादेव आज्ञा गरे, विष्णु तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्दु गर्छन्, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म नफर्केसम्म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर बाहिर निस्किएर म आउली भनेर बस्दा बस्दै कयौँ दिन बित्यो हो। बाचा हारेको प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्किन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिने हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा इन्द्र आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजी नारद मुनिलाई डाके, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको लागि तयार गर भनी देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरमा पुग्दा भए। हे मुनि, उताबाट कैलाश जालन्धर आफ्नो घर गएर जब कैलाशबाट जालन्धर आफ्नो घर गए, वृन्दाले स्वामी आएको देखेर पाउ धोए भित्र लगेर बसी सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जाँदा भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारमा भन्दछु, सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् सुवर्णको कमण्डल लिएर मेरो गोठा धुन आइन्। त्यसै बेला मैले देखेर तीभन्दा सुन्दर स्त्री तिनी लोकमा हुन असम्भव छ। अत तिनकी अनध्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आए, उठेर हेर्दा पार्वती कता गइछन्, पार्वती कता गइन् केही जान्न सकिनँ। म घर फर्केर आएँ। त्यति आफ्नो स्वामीको वचन सुनि वृन्दाले भन्दछ, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णु तपाईँको रूप धारण गरेर मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिरहेको थिएँ। पछि एउटा बनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिइपठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छोड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्केन र शिवजीको आज्ञाले गएका नारद टुप्लुक्क पुग्न एकैसाथ भएर अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जानलाई हिँडेका? उसले भने, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदले भने, फेरि भने जालन्धर, मिथ्या कुरा नगर, किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल गर्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन लागेका छन्, खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतै नगइकन नलागेर आफ्ना फौज र सशस्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदको कुरा सुनि त्यसो हो भने घरै फर्किन्छु भने आफ्नै पत्नीलाई नारदसित भएको सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना सम्मा गरी देवताहरूसित लडाइँ गर्न भनी कैलाश पर्वत गयो। नारदजीको कैलाश पुग्न साथ जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेव, ब्रह्मा, विष्णु, इन्द्र सबै सकल देवता युद्ध गर्न जाउँ भनी आज्ञा दिनुभएर महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहको बाजा बजाई सिंहनाद गर्दै प्रलयकालमा मेघ गर्जन कैलाशबाट हिँडे बाटोमा दुवैतर्फको सेनाको जमघट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूको बेसरी चिच्याई चिच्याई अनेक अनेक शास्त्र शास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रले शत्रुलाई केही हानि गर्न नसकेपछि देखेर देवताहरू मनमा दिक्क माने आफ्ना आफ्ना शास्त्र झिकी चुपचाप रहे। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरेर त्यस गदाले जालन्धरलाई छुँदै छोएन।
अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान भनेर चुप लागिरह्यो। त्यसा युद्ध हुँदा देवताहरूको शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यसको चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना यसलाई मार्न कसैको शक्ति छैन। अब तपाईँले सङ्ग्राममा जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नु छ, हे विष्णु, जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराई आऊ गराऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यदि शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भए। तुरन्त जालन्धरको रूप धारण गरेर हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाई आफ्ना मायाले छोपी अन्तपुरको जालन्धरको घरमा पुगेर जालन्धरको भेषधारी जालन्धरलाई आएको देखेर वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ, विश्राम गर्न आएको छु, भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्खचक्र गदा पद्म धारण गरी विष्णुको दर्शन दिए। त्यो देखेर वृन्दालाई रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। अनि भन् विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनु भने एकछिनमा समाचार पाउली भनी नाना तरह वृन्दालाई सम्झना भई। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमाते कुमार अगस्त्य समादेव श्री स्वस्थानी परमेश्वर व्रतकथा वृन्दा पतिव्रत धर्म हरण नाम सप्तदशोऽध्यायः।
आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली।
ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेख जाड्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी दिव्यै नमः।